प्रोनाउन भन्छौँ। तेस्रोमा एडजेक्टिभ भनेको के होला? ल छोटोमा एकदम एडजेक्टिभ, ADJECTIVE, adjective भनेको विशेषण। कस्तो वर्डहरूलाई
विशेषण।
नाउन वा प्रोनाउनको विशेषता जनाउने वर्ड है। नाउन वा प्रोनाउनको, नाउन वा प्रोनाउनको, PRONOUN, प्रोनाउनको विशेषता जनाउने वर्डलाई हामी एडजेक्टिभ भन्छौँ। वर्डलाई एडजेक्टिभ भनिन्छ। ADJECTIVE adjective भनिन्छ है त। ल ल प्लिज you can write. कस्तो वर्डहरू एडजेक्टिभ होला सामान्यतया?
Epitome, tall, good, bad.
एकदम यस्तो वर्डहरू नाउन वा प्रोनाउनको विशेषता जनाउने वर्डलाई एडजेक्टिभ भनिन्छ। र यसले सामान्यतया एडजेक्टिभले कस्तो हैन, कस्तो भन्ने प्रश्नको वान वर्ड आन्सर पनि भन्छौँ हामी यसलाई हैन। एडजेक्टिभ के हो? कस्तो अर्थात् हाउ. कस्तो भन्दा हामी के भन्छौँ? हाउ. कस्तो भन्ने प्रश्नको, कस्तो भन्ने प्रश्नको one word answer, one word ANSWR answer. कस्तो भन्ने प्रश्नको वान वर्ड आन्सर एडजेक्टिभ हुन्छ। कस्तो भन्ने प्रश्नको वान वर्ड आन्सर हो, आन्सर हो यो वान वर्ड आन्सर हो। एडजेक्टिभ के हो? कस्तो भन्ने प्रश्नको वान वर्ड आन्सर हो। जस्तो हामीले राम कस्तो छ, राम चलाक, राम कस्तो छ भन्दा राम is clever भन्छौँ नि है। क्लेभर भनेको के हो? क्लेभर भनेको चलाक। राम कस्तो छ, राम चलाक छ भन्दा यस्तो क्लेभर एडजेक्टिभ हुन्छ। एडजेक्टिभ अर्थात् कस्तो भन्ने प्रश्नको वान वर्ड आन्सर हो यो। एडजेक्टिभ भनेको कस्तो, राम कस्तो छ भन्दा हामी how is Ram, Ram is clever, Ram चलाक छ। त्यसै गरी हामीले यस्तो कस्तो भन्ने प्रश्नको वान वर्ड आन्सर हो। यसले के जनाउँछ होला? कुनै पनि नाउन वा प्रोनाउनको विशेषता जनाउने शब्द हो यो एडजेक्टिभ। सामान्यतया यो नाउनको अगाडि आउँछ वा सेन्टेन्सको अन्त्यमा आउँछ। यो नाउनको अन्त्यमा पनि आउन सक्छ, यो सेन्टेन्सको अन्त्यमा पनि प्रयोग हुन सक्छ। यो नाउनको अगाडि, नाउनको अगाडि वा सेन्टेन्सको अन्त्यमा, सेन्टेन्सको अन्त्यमा प्रयोग हुन्छ यो। जस्तो नाउनको अन्त्यमा, नाउनको अगाडि भनेको कस्तो? नाउनको अगाडि वा सेन्टेन्सको अन्त्यमा एडजेक्टिभलाई प्रयोग गरिन्छ। नाउनको अगाडि वा सेन्टेन्सको अन्त्यमा प्रयोग गरिन्छ। जस्तो हामी भन्छौँ कहिलेकाहीँ I buy this book भन्छौँ नि हामी। I buy this book, म यो किताब किन्छु भन्दा बुक नाउन भयो नि। I buy this book भन्यो भने यो दिस पनि के हुन्छ? एडजेक्टिभ हुन्छ। नाउनको अगाडि आयो नि this. I buy this book, म यो किताब किन्छु। This book is new. So यसो भन्यो भने हामीले यो एडजेक्टिभको रूपमा प्रयोग भइरहेको हुन्छ। यसलाई प्रोनाउन भनिँदैन। This is a book भन्यो भने त this pronoun भयो, तर I buy this book भन्दा यो this adjective हुन्छ। I buy this book. ल त्यसै गरी यो सेन्टेन्सको अन्त्यमा के भन्यौँ हामीले? नाउनको अगाडि वा सेन्टेन्सको अन्त्यमा प्रयोग गरिन्छ। जस्तो अरू नाउनको अगाडि, जस्तो उनी मोटी केटी हुन् भन्दा she is a fat girl भन्छौँ हामी। She is a fat girl. So fat is adjective. एडजेक्टिभलाई हामीले एडिजे भन्न सक्छौँ। She is a fat girl. अथवा सेन्टेन्सको अन्त्यमा पनि प्रयोग हुन्छ। कस्तो छ, जस्तो राम ह्यान्डसम छ भन्दा Ram is handsome, HANDSOME handsome. Handsome पनि के भयो? एडजेक्टिभ भयो। एडिजे भनेको एडजेक्टिभ, राम is handsome. उसो भए यस्तो एडजेक्टिभ्सहरू के के हुन सक्छ? अर्को कुरा, एडजेक्टिभलाई हामीले बी भर्बको पछाडि प्रयोग गर्नुपर्छ। सामान्यतया एडजेक्टिभलाई कहाँ प्रयोग गरिन्छ होला? Is, am, are, was, were भन्दा पछाडि प्रयोग गरिन्छ। हुन त अरू वर्डको पछाडि पनि प्रयोग गरिन्छ। सामान्यतया एडजेक्टिभलाई is, am, are, was, were पछि प्रयोग गरिन्छ, अरू भर्ब पछि होइन। यसलाई बढी जसो is, am, are, was, were अथवा स्याल बी, will be पछि प्रयोग गरिन्छ। Is, am, are, was, were, shall be, will be पछि प्रयोग गरिन्छ। अब हामीले कतिपय do you happy भन्ने चलन, do you happy हुन्छ र हुँदैन नि, किनभने do does डिडमा त हुँदैन। Are you happy भन्नुपर्छ है। त्यसै गरेर डज he happy नभनेर हामीले is he happy, यसरी हामीले do they happy हुँदैन, are they happy, did they happy नभएर वर they happy. कहिलेकाहीँ डुको सट्टामा आर, डिडको सट्टामा were, were they happy, was वरको प्रयोग गरिन्छ। यसरी डु डजको सट्टामा is am are र डिडको सट्टामा यहाँ वाज वरको प्रयोग गरिन्छ एडजेक्टिभमा है। जस्तो do you happy भन्नु हुँदैन, किनभने ह्याप्पी भनेको त खुसी, कस्तो खुसी, कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर ह्याप्पी होइन, कस्तो भन्ने क्वेसनको वान एन्सर ह्याप्पी हुने भएकोले ह्याप्पी एडजेक्टिभ। त्यसैले हामीले डज he happy अथवा do you happy नभनेर हामीले के भन्नु पर्यो? डज he happy नभनेर is he happy भन्नु पर्यो। Do you happy नभनेर हामीले are you happy भन्नु पर्यो। Do you fat नभनेर are you fat भन्नु पर्यो। त्यसरी did he fat नभनेर वाज he fat भनिन्छ। सो एडजेक्टिभलाई हामीले is, am, are, was, were, shall be, will be पछि प्रयोग गरिन्छ है त। ल, एडजेक्टिभ हामीले यसरी छुट्याउन सक्छौँ। सो
सर।
हजुर।
मेटिहाल्नु। यो नाउनको अगाडि वा सेन्टेन्सको अन्त्यमा प्रयोग गरिन्छ adjective. I buy this book भनेको छ, अनि कसरी यो एडजेक्टिभ कसरी छुट्याउने भन्नु?
I by this बुकमा जस्तो दिस, सामान्यतया हामीले this, that, this, those छन् नि, यिनीहरू प्रोनाउन हुन्छ।
हजुर।
जब भर्बको अगाडि प्रयोग हुन्छ, this, that, this, those pronoun हुन्छ। हेर्नुहोस् है, जस्तो हामीले this is a book, this is a book भन्यो भने यो दिस के भयो? प्रोनाउन भयो है, प्रोनाउन भयो। भर्बको अगाडि दिस प्रयोग गरियो भने यो प्रोनाउन हुन्छ। तर कहिलेकाहीँ यो दिसलाई हामीले sometimes we can use this before a noun. जस्तो this is a book, this is a book, this book is new. This is a book भन्यो, यसमा चाहिँ this pronoun हुन्छ। This book is new भन्यो भने, this book is new भन्यो भने यस्तो अवस्थामा यो this adjective हुन्छ। एउटै वर्ड पनि प्रोनाउन वा एडजेक्टिभ हुन सक्छ, यसको प्रयोग अनुसार हुन्छ। सामान्यतया this, that, this, those है, this, that, this, those, this, that, this, those pronoun पनि हुन्छ, दर्शकवाचक सर्वनाम पनि हुन्छ, दर्शकवाचक विशेषण पनि हुन्छ। यदि भर्बको अगाडि प्रयोग गरियो भने this pronoun हुन्छ, यदि यो नाउनको अगाडि दिस प्रयोग गरियो भने एडजेक्टिभ हुन्छ, किनकि यो नाउनको विशेषता जनाउने शब्दलाई हामीले एडजेक्टिभ भन्नुपर्छ।
सर।
यसरी बुझ्ने। हजुर।
यो फेरि न्यू भनेको पनि त एडजेक्टिभ नै भएन?
यो पनि एडजेक्टिभ भयो। कस्तो भन्दाखेरि यो पनि एडजेक्टिभ भयो। कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर एडजेक्टिभ। एउटै सेन्टेन्समा दुई वा दुईभन्दा बढी एडजेक्टिभ आउन सक्छ। जस्तो हामी भन्छौँ नि, Some mangoes are ripe. हेर्नुहोस् है, सम म्याङ्गोज, केही आँपहरू Are ripe, केही आँपहरू पाकेका छन् भन्दा सम पनि एडजेक्टिभ, सम पनि एडजेक्टिभ,
Right. अनि राइप पनि।
राइप पनि adjective. Some mangoes are ripe, केही आँपहरू पाकेका छन् भन्दा राइप पनि एडजेक्टिभ हुन्छ। तर यदि हामीले आँपहरू मध्ये केही, some of the mangoes are ripe, some of the mangoes are ripe भन्यो भने यो सम के हुन्छ फेरि? प्रोनाउन हुन्छ, प्रोनाउन हुन्छ। त्यस कारणले हामीले एडजेक्टिभ यदि नाउनको विशेषता जनाउनलाई नाउनको अगाडि युज भयो भने त्यही some, many, any, a few, a little यस्ता वर्डहरू एडजेक्टिभ पनि हुन सक्छन्, प्रोनाउन पनि हुन सक्छ। यिनीहरूलाई हामीले दुई तरिकाले प्रयोग गर्न सक्छौँ। For example this, that, this, दोजलाई पनि हामीले प्रोनाउनको साथसाथै एडजेक्टिभको रूपमा प्रयोग गर्न सक्छौँ। जस्तो this is a book, this book is new. यो दिस भन्ने वर्ड भर्बको अगाडि आउँदा प्रोनाउन, एडजेक्टिभको अगाडि आउँदा यो नाउनको अगाडि आउँदा एडजेक्टिभ। त्यसरी some mangoes are ripe, some adjective, some of the mangoes are ripe, some pronoun. हामी पछि यसलाई डिटेलमा पढ्छौँ है, अहिले यो सामान्य जानकारीको लागि मात्रै। एडजेक्टिभ भनेको के हो हजुरहरूलाई बुझ्न सजिलोको लागि। ल, एडजेक्टिभ बारेमा के के लेख्यौँ हामीले? फर्स्टमा नाउन वा प्रोनाउनको विशेषता जनाउने वर्डलाई एडजेक्टिभ भनिन्छ। After that what did we write? कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर जनाउने शब्द एडजेक्टिभ हो। र अर्को कुरा, एडजेक्टिभको प्रयोग कहाँ गरिन्छ? कहाँ गरिन्छ? Is am are was were, is am are was were, shall be will be पछि प्रयोग गरिन्छ। नाउनको अगाडि वा सेन्टेन्सको अन्त्यमा प्रयोग गरिन्छ। कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर सामान्यतया एडजेक्टिभ हो। ल, केही एडजेक्टिभहरू ल हजुरहरूले भन्नुहोस्, यहाँ लेखौँ न। ल ल भन्नुहोस् ल प्लिज।
Good.
ल
Nights are dark.
Some adjectives लेख्नुहोस् ल। सम एडिजेक्टिभिएस एडजेक्टिभ्स। ल त्यही
Nights are dark.
Dark भनेको एडजेक्टिभ हो। कस्ता हुन्छन् रातहरू?
कालो।
डार्क भनेको अँध्यारो, रातहरू अँध्यारो हुन्छन्।
अँध्यारो।
Night dark.
The road is narrow.
The road is NARROW, narrow भनेको साँघुरो भन्यो भने कस्तो सडक कस्तो छ? How is the road? The road is
Narrow.
NARROW, narrow सडक।
Road. Bright.
ल अरू next.
Bright.
Sun is bright.
The sun is bright. How is the sun? सूर्य कस्तो हुन्छ? सूर्य चम्किलो हुन्छ।
चम्किलो।
The sun is bright. Is am are was were पछि प्रयोग गर्नु पर्यो।
Ram is tall.
ल लेख्नुहोस् केही शब्दहरू। राम अग्लो छ। राम कस्तो छ? How is Ram? Ram is tall.
Tall.
ALL tall लेख्नुहोस्, अग्लो।
Sita is fat.
Sita is fat. How is Sita? Sita is Fat.
Fat.
Fat भनेको मोटो, मोटी।
Some of the book are new.
Some of the books are new. NEW, new भनेको नयाँ।
New. नयाँ।
पुरानोलाई के भन्ने?
Old.
Old, पुरानो।
This is an old man.
He is an old man. कस्तो man?
An old man.
He is an
Old man, बुढो मानिस। ल Sita is sick.
अरू
Sita बिरामी छिन्।
Sita is short. Sita सानी छी।
He is happy.
Happy.
It
ऊ खुसी छ। H by happy.
Happy.
यसरी ह्याप्पी।
Naman is sad.
ल ल ल हेर्नुहोस् है।
Ram is short.
Sad पनि हुन्छ।
ह्याप्पीको स्याड, स्याड भनेको एकदम
Sad.
दुखी।
Poor.
ल हजुरहरूले लेख्नुहोस् है, ल बिस्तारै लेख्नुहोस्।
Poor पनि हुन्छ होइन सर?
हुन्छ, त्यो पनि हुन्छ।
ल, हरिबहादुर विश्वकर्मा, प्लिज हजुरले अनम्युट गर्नुहोस्। हरि सर।
हजुर सर।
हजुरले एक दुईवटा एडजेक्टिभ भन्नुहोस् ल, हजुरलाई थाहा भएसम्मको।
मलाई सर?
जस्तो कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर आउने वर्डहरूलाई हामी एडजेक्टिभ भन्छौँ। त्यसरी हामीले यहाँ सम एडजेक्टिभ्स भनेर राख्यौँ। के के हुन्छ होला?
एडजेक्टिभ।
भन्नुहोस् न एक दुईवटा, कस्तो।
कस्तो, क्लेभर।
ल, राम चलाक छ भन्नुहोस् ल। इजेमारको पछाडि राख्नु।
Ram is clever.
Ram is clever, यहाँ आएको छैन हो। सिएलइभिआर, क्लेभर भनेको चलाक। ल, अरू?
अरू सर?
क्लेभर। कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर आउनु पर्यो।
राइप।
पानी ताजा छ भन्नुहोस् ल। आरआइपी राइप, पाकेको। काँचो भन्दा के भन्ने होला? राइप भनेको पाकेको।
पाकेको।
Ripe RA.
The water is fresh.
सुन्नु सुन्नु, आरएडब्लु र भनेको काँचो। म्याङ्गोज आर र, आँपहरू काँचा छन् भन्दाखेरि अब म्याङ्गोज भनेको आँपहरू त हामीलाई थाहा छ, तर कहिलेकाहीँ अब काँचोलाई के भन्ने इङ्ग्लिसमा यदि थाहा भएन भने अनि हामीलाई सेन्टेन्स बनाउन गाह्रो हुन्छ। सब्जेक्ट बनाउन गाह्रो होइन।
अनराइप पनि भनिन्छ होइन सर?
हजुर?
अनराइप।
अनराइप पनि भनिन्छ। ल, अर्को बनाउनुहोस् ल, कस्तो?
क्लिन।
सफा। अरू? डर्टी।
डर्टी।
क्लिन पनि एडजेक्टिभ हुन्छ है। जस्तो the room is clean, my shirt is clean, my dress is clean. Clean भनेको सफा, सिएलइएन क्लिन। ल लेख्नुहोस् है, क्लिन भनेको सफा, सिएलइएन क्लिन हुन्छ है।
डर्टी।
डिआइआरटिवाई डर्टी भनेको फोहोर। डिआइआरटिवाई डर्टी भन्नुहोस्, आउँदैन भने डर्टी पनि लेख्नुहोस्।
सर, फोहोरीलाई चाहिँ के भन्छन्?
यही हो, डर्टी, फोहोरी, फोहोर एउटै हो। कोठा फोहोर छ, डर्टी। ऊ फोहोरी छ भन्दा he is dirty.
Sir, some of the एडजेक्टिभमा some पनि लेख्दा भयो नि एसओएमई?
यो सम पनि एडजेक्टिभ भयो, सम एडजेक्टिभ्स। ल, अरू नेक्स्ट। ल, कसले भन्दै हुनुहुन्छ? ल भन्नुहोस् ल। ल हरि सर, के यति नै हो?
हजुर sir.
हस्।
I am happy. She is beautiful.
Niraj sir, भन्नुहोस् ल, एक दुईवटा एडजेक्टिभ भन्नुहोस् हजुरले।
रिच।
हजुर?
रिच पनि हुन्छ सर।
रिच हो। He is a rich man. RICH rich भनेको धनी। ऊ कस्तो छ? धनी छ भन्छौँ नि हामीले। He is rich.
Poor.
गरिब, पिओओआर पुअर। पुअर भनेको गरिब।
गरिब।
ल, अल्छी छ भन्नु पर्यो भने के भन्ने? अल्छी कस्तो? अल्छी, तिनीहरू अल्छी छन् भन्नु पर्यो। तिनीहरू भन्दा टिएचइवाई दे सकिहालिन्छ, आर पनि आइहाल्छ हामीलाई। अल्छीलाई के भन्ने? एलएजेडवाई
लेजी।
अल्छी, तिनीहरू अल्छी छन् भन्दा लेजी पनि लेख्नुहोस् ल। एलएजेडवाई लेजी मिन्स अल्छी। ल, अर्को लेख्नुहोस्, टायर्ड, थकित। टिआइआरइडी टायर्ड भनेको थकित।
ह्याप्पी पनि हुन्छ नि सर? ह्याप्पी।
ह्याप्पी आएन र आयो होला।
ह्याप्पी।
आयो सर।
ब्युटिफुल।
ल अरू?
प्लिज पनि हुन्छ होइन सर?
ल, कसले भन्नु? प्लिज्ड भनेको पनि हर्षित, ठिक छ। Pleased, I am pleased. Pleased भनेको पनि हर्षित।
यो सर, यो साइड शान्तलाई के भन्छ? कोही शान्तलाई पनि भन्छ?
क्वाइट।
हो, क्युआइइटी क्वाइट, शान्त। क्युआइइटी क्वाइट भनेको शान्त।
नटी, चकचके पनि हुँदैन सर?
हो।
हनेस्ट पनि हुन्छ नि सर, हनेस्ट।
अनेस्ट पनि हुन्छ, इमान्दार। क्वाइट भनेको शान्त। एचओएनइएसटी अनेस्ट भन्ने हो, हनेस्ट होइन। एचओएनइएसटी। ल हजुरहरूले लेख्नुहोस्, अनेस्ट भनेको इमान्दार। एडजेक्टिभबाट सेन्टेन्स बनाउन एकदम सजिलो। Is am are was were लगाइदिए भयो सब्जेक्ट पछि। I, we, you, they, he, she, it जस्ता सब्जेक्ट लगाइदिने, त्यसपछि is am are लगाइदिनु पर्यो। अनि यी वर्डहरू हामीले केही वर्डहरू एडजेक्टिभहरू सम्झियो भने सेन्टेन्स बनाउन एकदम सजिलो हुन्छ।
सल्टी, स्पाइसी, सफ्ट पनि हुन्छ नि सर।
हो, जस्तो हेर्नु, म भोकाएको छु भन्दा के भन्ने? I am hungry. के पनि गर्नु परेन, is am are लगाइदिने, I लगाइदिने, I am hungry, म भोकाएको छु। है, म तिर्खाएको छु भन्दा I am THIRSTY thirsty, तिर्खाएको। म रिसाएको छु, I am angry, ANGR angry भनेको रिसाएको है। ऊ रिसाएको छ, he is angry.
Sir, यो के भन्छ यो?
जस्तो हामी भन्छौँ नि लक्की, फर्चुनेट भन्छौँ।
अगाडिको
कसैलाई हामीले LUCKY lucky भाग्यमानी होइन, अनलक्की अभागी यस्तो भन्छौँ नि। यस्ता वर्डहरू पनि एडजेक्टिभमै पर्छ। अनलक्की भनेको अभागी। हजुर।
Weather is cool.
Excuse me sir.
Yeah please.
जस्तै Ram is Nepali, Sita is German, Shyam is भारतीय, यो पनि एडजेक्टिभमै गन्छ हो?
Nepali होइन, नेपाली होइन, Nepalese. Nepalese adjective, Nepali noun नै हुन्छ। बरु जर्मन एडजेक्टिभ, जर्मन चाहिँ जर्मन जस्तो नेप्लिज, इङ्ग्लिस, यिनीहरूलाई हामीले एडजेक्टिभमा राख्न सक्छौँ है। जस्तो नेपाली भन्ने, नेपाली भन्दा नेप्लिज, चाइनाबाट चाइनिज भयो भने यो एडजेक्टिभ हुनसक्छ। यसलाई हामीले प्रोपर एडजेक्टिभ भन्छौँ। प्रोपर नाउनबाट बन्यो भने प्रोपर एडजेक्टिभ, जस्तो नेपालबाट नेप्लिज भन्यो भने त्यो प्रोपर एडजेक्टिभ भन्ने हुन्छ। चाइनाबाट चाइनिज भयो भने त्यो प्रोपर एडजेक्टिभ भन्ने छ। एडजेक्टिभको प्रकारमा हामी पढ्छौँ। ल please one of you can read. ल कसले पढ्नुहुन्छ? ल अन्जु रोका, ल पढ्नुहोस् ल प्लिज। यहाँदेखि पढ्नुहोस् ल। डिआरके डार्क अँध्यारो, यहाँदेखि पढ्नुहोस् ल अन्जु म्याम। NARROW narrow साँघुरो।
Narrow.
र अरू Ranjana ma'am after that.
Sir म पढौँ।
हस्।
DARK dark, dark means अँध्यारो। NARROW narrow means साँघुरो। BRIGHT bright, bright means चम्किलो। TALL tall, tall means अग्लो। FAT fat, fat means मोटो। NEW new, new means नयाँ। OLD old, old means पुरानो अथवा बुढो। SICK sick, sick means बिरामी। Happy HAPPY happy, happy means खुसी। SAD sad, sad means दुखी। CLEVER clever, clever means चलाक। RIP ripe, ripe means पाकेको। RAW raw, raw means काँचो। CLEAN clean, clean means सफा। DIRTY dirty, dirty means फोहोर। RICH rich, rich means धनी। POOR poor, poor means गरिब। LAZY lazy, lazy means अल्छी। TIRED tired means थकित। PLEASED pleased means Harshit. QUIET quiet means शान्त। HONEST honest means इमान्दार। HUNGRY hungry, hungry means भोकाएको। THIRSTY Thirsty means तिर्खाएको।
First.
ANGRY angry, angry means रिसाएको। LUCKY lucky, lucky means भाग्यमानी। UNLUCKY unlucky means अभागी।
ल thank you, thank you so much. यसरी हामीले यसलाई भन्छौँ है त। त्योभन्दा अरू पनि छ, अहिले हामी यति नै राखौँ। त्यसपछि नेक्स्ट नम्बर 4 मा जाउँ। ल भर्ब भनेको के होला? What is a verb?
भनेको क्रिया।
Action word, doing word पनि भन्छौँ हामी यसलाई हो। भर्ब भन्ने बित्तिकै हामीले क्रियाकलाप जनाउने शब्द पनि भन्छौँ। भर्ब हामीले भर्बलाई एक्जुलरी भर्ब र मेन भर्ब गरेर दुई प्रकारमा पनि वर्गीकरण गर्न सक्छौँ। ट्रान्जिटिभ, इन्ट्रान्जिटिभ भर्ब भन्ने छ। अब त्यो प्रकारहरू भन्दा पनि खासमा नम्बर 4 मा हामीले भर्ब भनेको के हो? क्रिया। VERB verb means verb means क्रिया।
verb क्रिया।
क्रिया सामान्यतया सब्जेक्ट पछि प्रयोग गरिने शब्द भन्दा हुन्छ यसलाई। अन्त भर्बको आफ्नो तरिकाले हामीले परिभाषा दिन सक्छौँ। डुइङ वर्ड होइन, बिलोङ्गिङ वर्ड, बिङ वर्ड भनेर पनि यसलाई विभाजन गरेको पाइन्छ। सब्जेक्ट पछि प्रयोग गरिने, सब्जेक्ट पछि प्रयोग गरिने वर्डलाई भर्ब भनिन्छ। सब्जेक्ट पछि प्रयोग गरिने वर्डलाई भर्ब भनिन्छ। यो सब्जेक्ट पछि आउँछ। जस्तो फर इक्जाम्पल सब्जेक्ट भनेको राम भयो, राम is a student भन्यो भने यो इज चाहिँ भर्ब हो, यसलाई हामीले भर्ब भन्छौँ। त्यसै गरी I subject भयो, I learn English, I learn English भन्यो भने यो लर्न चाहिँ भर्ब भयो, भर्ब भयो। I learn English, म अङ्ग्रेजी सिक्छु। र त्यसै गरी कहिलेकाहीँ I have learn English भन्यो भने, I have LEARNED learn English भन्यो भने यो दुइटै भर्ब भयो, यो पनि भर्ब भयो, यो दुइटै भर्ब, दुईटा भर्ब भयो, यो भर्ब भयो, यो पनि भर्ब। अब यसलाई हामीले के भन्छौँ? हेल्पिङ भर्ब। यो के हुन्छ? Main verb.
Main
main verb. दुईवटा भर्ब पनि हुन सक्छ सेन्टेन्समा। सब्जेक्ट पछि आउँछ यो। सब्जेक्ट पछि प्रयोग गरिने वर्डलाई भर्ब भनिन्छ। भर्बलाई हामीले दुई प्रकारमा बाँड्न सक्छौँ अब, हेल्पिङ भर्ब र मेन भर्ब। हेल्पिङ भर्ब इङ्ग्लिसमा 26वटा छ, 26 helping verbs. Auxiliary verb 24वटा छ। हेल्पिङ भर्ब मध्ये 24वटा, 24 सायद हामीले अस्ति पनि लेखेका छौँ कि त्यो होइन, हेल्पिङ भर्ब र एक्जुलरी आइसकेको छ।
Yes, sir.
यस हेल्पिङ भर्ब र मेन भर्ब गरेर हामीले भर्बलाई we can classify verbs into two types. First one helping verb and next one main verb. So there are 26 helping verbs in English. Among of them 24 are auxiliary verbs. 27, sorry, 27 helping verbs in English. Among of them be, being, been, except be, being, been, other helping verbs can be auxiliary verbs. यिनीहरू एक्जुलरी भर्ब हुन सक्छ र अब मेन भर्ब त हामीले रेगुलर र इरेगुलर भर्ब्स गरेर यसलाई पनि दुई भागमा बाँड्न सक्छौँ। ल, यसरी सब्जेक्ट पछि प्रयोग गरिने वर्डलाई भर्ब भनिन्छ। ल, did you write? Verb भनेको सब्जेक्ट पछि प्रयोग हुने वर्ड। र एउटा कुरा, इम्पेरेटिभ सेन्टेन्समा भर्बको प्रयोग सुरुमा प्रयोग गरिन्छ। इम्पेरेटिभ सेन्टेन्स, इम्पेरेटिभ सेन्टेन्समा भर्बलाई सुरुमा प्रयोग गरिन्छ। यो पनि लेख्नुहोस्। इम्पेरेटिभ भनेको के हो? IMPERATIVE। Imperative सेन्टेन्समा, सेन्टेन्सेसमा भर्बलाई SENTENC सेन्टेन्सको इम्पेरेटिभ सेन्टेन्समा भर्बलाई सेन्टेन्सको सुरुमा प्रयोग गर्न सकिन्छ। के हो त खासमा यो इम्पेरेटिभ सेन्टेन्स भनेको? यो सामान्यतया पाँच प्रकारको छ। इम्पेरेटिभ सेन्टेन्सेसमा भर्बलाई सेन्टेन्सको सुरुमा प्रयोग गर्न सकिन्छ। जस्तो फर इक्जाम्पल गो there, त्यहाँ जाऊ भन्नु पर्यो भने गो there भन्छौँ नि हामी। गो there यसरी सुरुमै आयो, verb one plus other words. यसरी गोबाट भर्ब वानबाट सुरु भएको सेन्टेन्सलाई हामीले इम्पेरेटिभ सेन्टेन्स भन्ने गर्छौँ, गो there. अथवा हामीले डन्टबाट सुरु भएको सेन्टेन्स, ल you can write, हजुर लेख्न सक्नुहुन्छ don't go there, don't go there. अन्त यो डु पनि भर्ब हो नि त। Go there, don't go there, त्यहाँ जाऊ भन्दा हामीले गो there, त्यहाँ नजाऊ भन्दा don't go there.
Don't go there.
अथवा कहिलेकाहीँ प्लिज काइन्डलीबाट सुरु भइरहेको हुन्छ, प्लिज गो there, कृपया त्यहाँ जाऊ, प्लिजबाट सुरु भएको सेन्टेन्स पनि इम्पेरेटिभ हुन्छ। कहिलेकाहीँ राम भनेर हामीले राम कमा गो there, यो पनि इम्पेरेटिभ हुन्छ। Ram after a short pause, एकछिन हामी रोकिनु पर्यो, राम गो there भन्यो भने यो पनि इम्पेरेटिभ सेन्टेन्स हुन्छ। मलाई त्यहाँ जान दिनुहोस् भन्दा के भन्ने? मलाई त्यहाँ जाने अनुमति दिनुहोस् वा मलाई त्यहाँ जान दिनुहोस्, let me go there, let me go there.
Go there.
मलाई त्यहाँ जान दिनुहोस्, यहाँ पनि भर्ब वान भयो। अथवा त्यहाँ जाउँ भन्दा हामीले let's go there, के छ यो? Let me go there भनेको मलाई त्यहाँ जान दिनुहोस्, let's go there भनेको त्यहाँ जाउँ। यसरी इम्पेरेटिभ सेन्टेन्समा भर्बलाई सेन्टेन्सको सुरुमा पनि प्रयोग गर्न सकिन्छ। अथवा यहाँ सुरुमा आयो गो, don't सुरुमा आयो, प्लिज पछि गो, राम पछि go, let me go there, let's go there, यो हुन्छ। ओके, यसरी यी वर्ड्सलाई हामीले भर्ब भन्छौँ र इङ्ग्लिसमा there are 27 helping verbs in English. जसमा हामीले भर्बलाई दुई प्रकारमा हेल्पिङ भर्ब र मेन भर्बमा विभाजन गर्न सकिन्छ। भर्ब्सलाई हेल्पिङ भर्ब र मेन भर्ब गरी दुई प्रकारमा विभाजन गर्न सकिन्छ। भर्ब्सलाई हेल्पिङ र मेन भर्ब गरी दुई प्रकार विभाजन गर्न सकिन्छ। हेल्पिङ भर्ब र मेन भर्ब भनौँ न। हेल्पिङ भर्ब र मेन भर्ब। भर्ब्सलाई हेल्पिङ भर्ब र मेन भर्ब गरी दुई प्रकारमा विभाजन गर्न सकिन्छ। ल, did you write? लेख्दै हुनुहुन्छ? भिआरबिएस भर्ब्सलाई हेल्पिङ भर्ब र मेन भर्ब गरी दुई भागमा विभाजन गर्न सकिन्छ। के के? ल, हेल्पिङ भर्ब कतिवटा छ? There are 27 helping verbs. Yeah. ल, के के हो 27?
Is, am, are, was, were,
Is, am, are, was, were, do, did, does, may, might, will, shall, would, could.
been,
Helping verbs, HELPING, helping verbs कतिवटा छन्? 27 27वटा छन्।
27.
हेल्पिङ भर्ब्स 27वटा छन्। There are 27 helping verbs in English. के के हो ल? अब हजुरले लेख्न सक्नुहुन्छ is, am, are,
Are, was, were,
were, be, being,
be, being, been, Have, has.
गरेर कतिवटा? Is, am, are, was, were, be, being, been कति भयो? 1 2 3 4 5 6 7 8। कतिवटा भयो?
Do, 8.
8.
8। अरू?
Have, has, had.
Do, does, did, have, has, had भन्दा पनि हुन्छ। Do,
does, did,
did,
has, have,
Have, have, had.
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 कतिवटा भयो?
6, 6 वटा।
6 वटा।
6वटा भयो। Do, does, did, has, have, had गरेर 6वटा। 8 6 14 भयो। अब 13वटा बाँकी रह्यो हो।
Yes, sir.
Shall, should,
Shall, will, should,
Shall, will, should, would,
should, would,
may, might,
can,
can, could,
can, could, may, might,
अरू? Might, may, might,
must, may, might, must,
must,
must, dare, need, used to, ought to, used to,
ought to,
ought to गरेर यो कतिवटा छ?
13वटा।
3 4 5 6 7 8 9 10 11 12 13 गरेर यो कति छ?
13।
13 गरेर अब टोटल कति भयो?
27।
27 भयो। हेल्पिङ भर्ब्स 27 छ। सो यसरी हामीले भर्बलाई is, am, are, was, were, be, being, been 8वटा, त्यसै गरी नेक्स्टमा do, does, did, has, have, had गरेर 6, अरू बाँकी 13 गरेर यसरी टोटल 27। यसमध्ये बी, बिङ, बिन चाहिँ एक्जुलरी भर्ब हुँदैन। अब बी, बिङ, बिनलाई हटाउँदा एक्जुलरी भर्ब्स कति हुन्छ?
24।
भर्ब्स?
24।
24 छन्, 24वटा छन्। यसमा कुन कुन हट्दो रहेछ? Be, being,
be, being, been.
यिनीहरूलाई नेगेटिभ बनाउँदा पनि युज गर्न सकिँदैन, यिनीहरूको पछाडि नट राख्न सकिँदैन, इन्ट्रोगेटिभ बनाउँदा अगाडि लिन पनि सकिँदैन। ओके, ल लेख्नुहोस् है यसलाई। ल, did you write? लेख्नुभयो हजुरहरूले?
Yes, sir.
Yes sir, लेख्यौँ।
ल, रिड गर्नुहोस् वान अफ you, के के लेख्नुभयो भर्बको बारेमा अहिलेसम्म?
Sir, can I?
Yeah, sure. ल, you can read. ल, प्लिज यो मात्रै पढ्नुभयो हुन्छ, बोर्डमा जे छ यसलाई पढ्नुभयो हुन्छ।
आउनु भएन सर, म पढौँ।
हजुर म्याम, पढ्नुहोस् म्याम।
भर्ब, भिइआरबी भर्ब क्रिया, भर्ब भिइआरबी भर्बलाई हेल्पिङ भर्ब र मेन भर्ब गरी दुई प्रकारमा विभाजन गर्न सकिन्छ। हेल्पिङ भर्ब 27वटा छन्। Is, am, are, was, were, be, being, been आठवटा, do, does, did, has, have, had सिक्सवटा, shall, will, should, would, can, could, may, might, must, dare, need, use to, ought to.
Yeah.
अनि एक्जिलरी भर्ब 24वटा छन्।
ओके, एक्जिलरी भर्ब 24वटा होइन?
हजुर सर।
ओके, ल, thank you, thank you so much है त। ल, यसरी नै हामीले हेल्पिङ भर्ब 27। अब हामीले मेन भर्ब्स भनेको, मेन भर्ब भनेको, मेन भर्बको रूपहरू कतिवटा हुन्छ?
5।
V1, V2, V3, V4.
Main भर्बको पाँचवटा रूपहरू हुन्छ। मेन भर्ब्स, मेन भर्ब्सका पाँच रूपहरू हुन्छन्। मेन भर्ब्सका पाँचवटा रूपहरू हुन्छन्। जस्तो फर इक्जाम्पल हामीले केही उदाहरणको लागि मात्रै, अहिले पछि हामी भर्बको विषयमा डिटेलमा हामी पढ्नेछौँ। अहिले हामीले मेन भर्ब पाँचवटा रूपहरू हुन्छन्। के के हो त्यो? V1, अर्को V2, next V3, V4 र
V3, V5।
V5 गरेर यसरी मेन भर्बको पाँचवटा रूप। V1 भन्नाले हामी के बुझ्छौँ?
कुनै पनि कामलाई गर्नु, जस्तै
हुनु भए पनि हुन्छ।
इट खानु।
हुनु भन्दा पनि हुनु,
हुनु, गर्नु, खानु, बस्नु।
अन्त्यमा नु आउने शब्दहरू V1 हुन्छ हो। V1 भनेको हुनु, हुनु।
Yes sir. हो sir.
V1 means यसले कुनै काम भयो भन्ने जनाउँछ, यसले भएको भन्ने जनाउँछ, यसले हुँदै भन्ने, हुँदै अथवा भइरहेको, यसले हुन्छ, भइरहेको भन्दा पनि हुन्छ, यसले हुन्छ।
भइरहेको, ए हुँदै, हुन्छ।
यो पनि रेगुलर र इरेगुलर गरेर दुई प्रकारको छ हैन, रेगुलर र इरेगुलर गरेर यो दुई प्रकारको।
इरेगुलर।
ल ओके, ल अब हामीले लेख्न सक्छौँ V1 मा हुनु अन्तर्गत, जस्तो जिओ गो,
गो मिन्स जानु,
गो मिन्स जानु,
जानु। Went. Sir, verb 1, verb 4 र भर्ब 5 सजिलो लाग्छ, 2 र 3 अलिक गाह्रो लाग्छ सर बनाउँदाखेरि।
हजुर। ल जिओ गो, गो मिन्स
जानु,
जानु है त। जानु पछि WENT went means
गयो,
गयो, जिओएनई गन
गएको,
गएको, जाँदै भन्दा GOING going, GOES goes. अब हामीले जिओ गो मिन्स जानु यति लेख्यौँ भने बाँकी वेन्ट भनेको गयो हामी बुझिहाल्छौँ नि होइन र?
जानु,
हो, वेन्ट मिन्स गयो, जिओएनई गन मिन्स अब भएकोमा जाँदा के हुन्छ? गएको, जिओआइएनजी गोइङ जाँदै, जिओइएस गोज जान्छ।
जाँदै,
कुनै काम हुन्छ भनेपछि त जान्छ भयो नि होइन र?
हो सर।
ओके, त्यसरी हामी next EAT eat, EAT eat means खानु, it means खानु।
खानु,
ल के हुन्छ होला? एटी एट मिन्स खायो, कुनै काम भयो भएमा गयो नि त।
खायो,
अब हामीले अन्त्यमा नआउने शब्दहरू मात्रै राख्दा हुन्छ, बाँकी हामी आफै बुझिहाल्छौँ। खाएको
इटन, EATN,
EATN eaten, खाएको, EATING eating खाँदै, EATS it's खान्छ, EATS it's भनेको
eaten, it's means खान्छ।
खान्छ। जस्तो हामीले केही कुरा लिनु पर्यो, लिनु, प्लिज टेक it भन्छौँ नि हामी, लिनु, दिनु, यस्ता वर्डहरू। पहिला कसैलाई हामीले केही कुरा दिनु पर्यो भने जिआइभी गिभ Means दिनु।
Give. दिनु।
I give you money, I give you money, दिनु।
Money.
के भयो? भयोमा जाँदा के हुन्छ? दिनुबाट दियो हुने होला नि त।
Yes sir.
GAV
Give, gave.
दियो, गिभन मिन्स दिएको।
भएको।
दिनुबाट भयोमा जाँदा, भएकोमा जाँदा दिएको भयो, दिनुबाट दिएको।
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 अब हुँदैमा जाँदा GIVING giving.
दिँदै। Giving.
Giving.
GIVS
GIVS gives.
GIVS gives means दिन्छ।
दिन्छ।
है त। ल नेक्स्ट, ल कविता म्याम, कविता गुरुमा आउनुहोस्। ल कसैले केही चिज दिएपछि हामी लिन्छौँ नि, लिनुलाई के भन्छ होला कविता म्याम? टेक भनेको लिनु। ल म्याम, टिएकेई टेक लिनु।
टेक भनेको लिनु।
लियो भन्दा, लिएँ भन्दा के भन्ने? ल लिनुको लियो होला नि त भयोमा जाँदा।
टेक टुक के हुन्छ?
टिओओके टुक भन्नुपर्छ, टुक।
टुक।
He gave उसले दियो, I took मैले लिएँ।
टेकन।
He gave उसले दियो, I took मैले लिएँ। अर्को लिएको, लिएको भन्दा टिएकेएन टेकन।
टेकन।
है हामीले सेट 3 एसनो क्वेसनमा गरेको थियौँ नि, have you plus V3, had you plus V3, will you have plus V3 हो। यो V3 भनेको यही नै हो, भएको। Have you taken, had you taken, will you have taken. Next हुँदै सेट 2 र सेट 4 मा आएको थियो नि यो।
टेकिङ। हजुर सर।
सेट 2 मा are you plus verb 4, were you plus verb 4, will you be plus verb 4, have you been plus verb 4, had you been plus verb 4, will you have been plus verb 4, taking. अब लिन्छ भन्दा टिएकेएस ट्याक्स।
टेक्स।
अहिले हामीले के बुझ्नु पर्यो भने भर्ब 1 भनेको हुनु, V1 भनेको हुनु, V2 भयो, V3 भएको, V4 हुँदै, V5 हुन्छ। दिनेले दियो, लिनेले लियो, घर ल्यायो। अब घर ल्याउनु BRING bring हो। घरमा ल्यायो भने के भन्ने? BRING
BRING bring.
Bring means
ल्याउनु।
ल्याउनु। दिनेले दियो, लिनेले लियो, लिएपछि कहाँ ल्यायो? घर ल्यायो।
घरमा।
ब्रिङ ल्याउनु, ब्रोट ल्यायो, BROUGHT
BROUGHT brought.
Brought.
तर तलको देखिन लागेको छैन।
हजुर, ब्रोट।
तलको देखिन लागेको छैन।
थोरै सार्दिउँला। ब्रोट ल्याएको, BROUGHT brought ल्याएको, BRINGING bringing ल्याउँदै, BRINGS brings ल्याउँछ। ल, यसलाई हामी डिटेलमा पछि भर्बको प्रकारसहित हामी पढ्नेछौँ। अब यो अहिले हामीले बेसिक लेभलमा पढ्ने कुराहरूलाई सामान्य यो जानकारी मात्रै हो। भर्ब हामीले डिटेलमा पढ्छौँ, करिब 700वटा भर्बहरू छ। यसलाई हामी बाँकी त्यसलाई भर्ब च्याप्टरमा पढ्नेछौँ। ल, भर्ब पछि what is next? Adverb. Number 5 मा एडभर्ब के होला? एडभर्ब भनेको क्रिया विशेषण भन्छौँ नि हामी। Number 5 adverb. Noun, pronoun, adjective, verb पछि एडभर्ब भनेको क्रिया विशेषण। क्रिया विशेषण भनेको के हो? विशेषण, एडजेक्टिभ, भर्ब, क्रिया र एडभर्ब। क्रिया विशेषणको पनि विशेषता जनाउने वर्डलाई क्रिया विशेषण भनिन्छ। ल, एडभर्ब भनेको क्रिया विशेषण है, एडभर्ब भनेको क्रिया विशेषण। यो क्रिया विशेषण भनेको के भयो? के के को विशेषता जनाउने? एडजेक्टिभ। एडजेक्टिभ भनेको के? एडिजेइसिटिआइभी। एडजेक्टिभ भनेको के हो? विशेषण। एडजेक्टिभ भनेको विशेषण। भर्ब भनेको क्रिया। एडिजेइसिटिआइभी, एडजेक्टिभ मिन्स विशेषण। ल लेख्नुहोस् है, भिआरबी भर्ब मिन्स क्रिया र स्वयं एडभर्बकै र एडभर्ब, एडभर्ब भनेको क्रिया विशेषण, क्रिया विशेषणको एडजेक्टिभ भनेको विशेषण, भर्ब भनेको क्रिया र एडभर्ब भनेको क्रिया विशेषणको विशेषता जनाउने वर्ड, विशेषता जनाउने वर्डलाई एडभर्ब भनिन्छ, एडभर्ब भनिन्छ। एडजेक्टिभ विशेषण, भर्ब क्रिया र एडभर्ब क्रिया विशेषणको पनि विशेषता जनाउने वर्डलाई एडभर्ब भनिन्छ। ओके, एडजेक्टिभ विशेषण, भर्ब क्रिया र एडभर्ब क्रिया विशेषणको विशेषता जनाउने वर्डलाई के भनिन्छ? एडभर्ब भनिन्छ। अब जस्तो फर इक्जाम्पल एडजेक्टिभ विशेषणको पनि विशेषता जनाउने वर्ड, जस्तो ऊ धेरै खुसी छ भन्नु पर्यो भने के भन्छौँ हामीले? He is very happy. He is very happy भनेको के हो?
एडभर्ब।
ऊ धेरै खुसी छ, ऊ धेरै खुसी छ भन्दा यो भेरी एडभर्ब हुन्छ है। एडभर्ब भनेको क्रिया विशेषण। He is very happy के को विशेषता जनायो यसले? ह्याप्पीको विशेषता जनायो। ह्याप्पी त एडजेक्टिभ हो नि त। सो यसरी हामीले एडजेक्टिभको अगाडि आउँछ यो, एडजेक्टिभको अगाडि आएर यसले एडजेक्टिभको विशेषता जनायो। He is very happy, happy भनेको खुसी, ऊ धेरै खुसी छ, ऊ धेरै खुसी छ। सो ऊ धेरै खुसी छ भनेको ह्याप्पी भनेको त एडजेक्टिभ हो नि, ह्याप्पी भनेको एडजेक्टिभ। सो एडजेक्टिभको विशेषता जनाउन आयो यो, एडजेक्टिभको विशेषता जनाउँदो रहेछ। एडजेक्टिभको विशेषता जनाउन एडजेक्टिभ भन्दा अगाडि प्रयोग गरिने वर्डलाई एडभर्ब भनिन्छ। He is very happy, ऊ धेरै खुसी छ। यसरी एडजेक्टिभको विशेषता जनाउँदो रहेछ। अर्को भर्बको विशेषता जनाउनलाई यो भर्बभन्दा पछाडि आउँछ। जस्तो यही ह्याप्पी वर्ड एडभर्ब हुन सक्छ, तर हामीले HAPPILY happily भन्नुपर्छ। जस्तो he speaks happily, he is very happy, ऊ धेरै खुसी छ। He speaks happily, HAPPILY happily. So यो ह्याप्पीली पनि एडभर्ब हुन्छ, ह्याप्पीली पनि एडभर्ब हुन्छ। मतलब यो स्पिक्सको विशेषता जनाउन आयो, स्पिक्स त भर्ब हो नि त। यसरी भर्बको विशेषता जनाउन भर्बको पछाडि आउने वर्डलाई हामी एडभर्ब भन्छौँ।
एडभर्ब भन्दछौँ।
यो भनेको ऊ खुसी भएर बोल्छ, ऊ खुसी साथ बोल्छ, ऊ खुसीसँग बोल्छ अथवा ऊ खुसी भएर बोल्छ, खुसी भएर बोल्छ अथवा खुसीका साथ बोल्छ भन्दा यसरी ऊ खुसी भएर बोल्छ भन्दा speaks, he speaks happily. So ह्याप्पी भन्ने वर्ड एडजेक्टिभ हो भने ह्याप्पीली भनेको एडभर्ब हो। धेरै जसो एडभर्बहरू एडजेक्टिभबाटै बनाइन्छ। धेरै जसो एडभर्बहरू एडजेक्टिभबाट बनाइन्छ।
यो एट, फ्रम, विथ पनि एडजेक्टिभ हुन्छ?
हजुर?
यो एट, फ्रम, विथ पनि एडजेक्टिभ हुन्छ? के अरे, मेरो एडभर्ब हुन्छ?
होइन, त्यो अब यसपछि एडभर्ब पछि आउँदैछ, अब आउँदैछ 6 नम्बरमा प्रिपोजिसन हो त्यो। नाउन वा प्रोनाउनको स्थिति, स्थान जनायो भने, त्यसले पोजिसन जनायो भने प्रिपोजिसन हुन्छ। जस्तो एट भनेको त एट होम, घरमा भनेपछि त पोजिसन जनायो नि त, कोठाभित्र, इन the room position जनायो होइन। I'm from Surkhet position जनायो, नाउनको पोजिसन जनायो भने प्रिपोजिसन हुन्छ। इन, एट, फ्रम भनेका यिनीहरू प्रिपोजिसन हुन्छ, एडभर्ब हुँदैन। एडभर्बले त के जनाउँछ? एडजेक्टिभ, भर्ब र एडभर्बको विशेषता जनाउने वर्डलाई एडभर्ब भनिन्छ। एडजेक्टिभको पनि विशेषता जनाउन सक्छ यसले है। नाउन र प्रोनाउनको विशेषता जनाउने त एडजेक्टिभ भयो। अब हामीले क्रिया विशेषण भनेकै खासमा यसले क्रियाको विशेषता जनाउँछ, त्यसैले क्रिया विशेषण, एडभर्बलाई क्रियाको विशेषता बढी जनाउँछ यसले। जस्तो he speaks happily, he speaks politely, he speaks angrily। यसरी यो क्रिया विशेषण भनेको खासमा क्रियाको विशेषता जनाउने वर्ड हो। तथापि हामीले क्रियाको विशेषता मात्रै जनाउँदैन, यसले एडजेक्टिभको विशेषता पनि जनाउँछ। एडजेक्टिभ भनेको जस्तो ह्याप्पीको विशेषता जनाउन भेरीको प्रयोग गरियो। He speaks happily क्रियाको विशेषता जनाउन आयो, भर्बको विशेषता जनाउने भर्बभन्दा पछाडि आउन सक्छ भने अर्को स्वयं एडभर्बको विशेषता जनाउन पनि आउन सक्छ। जस्तो he runs very quickly, ऊ धेरै छिटो दौड्छ भन्यो भने त्यो भेरीले फेरि he runs very quickly, यस्तो अवस्थामा यो क्विकली पनि एडभर्ब हुन्छ, भेरी पनि एडभर्ब हुन्छ। ऊ धेरै छिटो दौड्छ, ऊ धेरै छिटो दौड्छ भन्यो भने हामीले ऊ धेरै छिटो दौड्छ यदि भनियो भने यो के हुन्छ? भेरी पनि एडभर्ब, क्विकली पनि एडभर्ब, बोथ are एडभर्ब्स। अर्थात् हामीले यो भेरी पनि एडभर्ब भयो र क्विकली पनि एडभर्ब। सो यहाँ क्विकलीको विशेषता जनाउन भेरी आयो, क्विकली एडभर्बको विशेषता जनाउनलाई अर्को एडभर्ब आयो। यसरी हामीले ह्याप्पी एडजेक्टिभको विशेषता जनाउनलाई भेरीको प्रयोग गरिएको छ। ह्याप्पीली, सरी, स्पिक्सको विशेषता जनाउन ह्याप्पीली, खुसी भएर बोल्छ, यो बोल्ने कुरासँग सम्बन्धित छ ह्याप्पीली भन्ने वर्ड। कसरी बोल्छ? खुसी भएर बोल्छ। यसरी बोल्ने कुराको विशेषता जनाउन ह्याप्पीली आयो। त्यसरी क्विकलीको विशेषता जनाउन फेरि पनि यहाँ भेरी युज भएको छ। सो यसरी एडजेक्टिभ, भर्ब र एडभर्बको विशेषता जनाउने वर्डलाई एडभर्ब भनिन्छ है त। ल, ओके, एडभर्ब। अब हामी केही एडभर्ब्स, सामान्यतया एडजेक्टिभबाट एडभर्ब बनाइन्छ, एडजेक्टिभ्सबाट एडभर्ब बनाइन्छ। सामान्यतया एडजेक्टिभबाट एडभर्ब बनाइन्छ अथवा केही एडभर्ब्स एडजेक्टिभबाट बनाइन्छ। जस्तै फर इक्जाम्पल, केही एडभर्बहरू एडजेक्टिभबाट बनाइन्छ, मतलब एडजेक्टिभबाटै एडभर्ब बनाइन्छ। अब फरक के छ त? ल मानौँ यता अब एडजेक्टिभ राखौँ है, त्यसपछि यहाँ के राखौँ हामी? एडभर्ब राखौँ, एडिभिआरबी एडभर्ब, एडजेक्टिभ र एडभर्ब राखौँ न। ल, केही एडभर्बहरू एडजेक्टिभबाट बनाइन्छ। एडजेक्टिभबाट पनि केही एडभर्ब, एडजेक्टिभबाट केही एडभर्बहरू बनाउन सकिन्छ। जस्तो एडजेक्टिभमा Angry, ANGRY, angry. Angry भनेको रिसाएको, रिसाएको। जस्तो ऊ रिसाएको छ भन्नु पर्यो, ऊ रिसाएको छ, he is angry भन्नु पर्यो, he is angry. ऊ रिसाएको छ, he is angry, हैन र? ऊ रिसाएको छ। अर्को एङ्ग्रिली हुन्छ। अब एडभर्बमा जाँदा यो ANGRILY, angrily भनेको के होला? रिसाएर। कसरी? कसरी? रिसाएर। यो कस्तो भन्ने क्वेसनको वान वर्ड एन्सर एडजेक्टिभ हुन्छ, कसरी भन्ने क्वेसनको वान वर्ड एन्सर एडभर्ब हुन्छ। ऊ कस्तो छ? ऊ रिसाएको छ। ऊ कसरी बोल्छ? ऊ रिसाएर बोल्छ। कसरी भन्ने? He speaks angrily. यसरी ऊ रिसाएर बोल्छ भन्दा he speaks angry होइन, he speaks angrily भन्नुपर्छ। सो एडभर्ब भनेको एडजेक्टिभबाट बन्छ।
एलवाई थप्नुपर्छ।
हो, एलवाई थप्न पर्यो। र यसले कसरी भन्ने क्वेसनको वान वर्ड एन्सर हुन्छ है। यसरी बुझ्नुहोस्, एडजेक्टिभ भनेको के रहेछ? कस्तो भन्ने क्वेसनको वान वर्ड एन्सर। एडभर्ब भनेको कसरी, ऊ कसरी बोल्छ है। ऊ कस्तो छ? He is angry. ऊ कसरी बोल्छ? He speaks angrily. यसरी कसरी भन्ने क्वेसनको वान वर्ड एन्सर एडभर्ब हुन्छ। कस्तो, कसरी। जस्तो अब हङ्ग्री भन्छौँ नि, HUNGRY, hungry भनेको के हो? भोकाएको है। अर्को यसको एडभर्बमा जाँदा HUNGRILY, hungry, hungry, HUNGRILY, hungrily भनेको एकदम भोकाएर, भोकाए झैँ गरेर, भोकाए जस्तो गरेर, भोकाए जस्तो गरेर। कसरी? भोकाए जस्तो गरेर अथवा भोकाएर। ल ल बनाउनुहोस् ल, के के हुन्छ ल? एङ्ग्रीबाट त यो भयो, अब हङ्ग्रीबाट she is hungry, यो भने के? उनी भोकाएकी छिन्। उनी कस्तो छिन्?
उनी भोकाएकी छिन्।
उनी कस्तो छिन्? उनी भोकाएकी छिन्। अरू उनले कसरी खान्छिन्? She eats rice
Hungrily.
Hungrily, HUNGRILY, hungrily. How does she eat rice?
Hungrily.
Rice, she eats rice hungrily. यसरी भोकाए जस्तो गरेर खान्छिन्। She eats rice hungrily. यसरी हामीले एङ्ग्रीबाट एङ्ग्रिली भयो भने एडभर्ब, हङ्ग्रीबाट हङ्ग्रिली, स्याडबाट स्याडली, ह्याप्पीबाट ह्याप्पीली, नाइसबाट नाइसली, पोलाइटबाट पोलाइटली, क्विकबाट क्विकली, स्लोबाट स्लोली, यस्तो वर्डहरू एडभर्ब हुन्छ। सो हामीले एडजेक्टिभ र एडभर्ब झट्ट हेर्दा उस्ता उस्तै हुन्छ, but there is difference between this two words, फरक छ। जस्तो हामीले यसमा थप्न सक्छौँ, पोलाइट भनेको नम्र, POLIT, polite means नम्र। जस्तो he is polite, ऊ नम्र छ। यसरी he speaks politely, POLITELY, politely भनेको नम्र भएर। कसरी? नम्र भएर। नाइस भनेको राम्रो, he is nice, nice means राम्रो। अर्को नाइसली भनेको, नाइसली भनेको राम्ररी, एडभर्ब हुन्छ। GOOD good, good भनेको राम्रो। के हुन्छ होला गुड?
राम्ररी।
राम्ररी भन्दा के भन्ने? गुडली भन्ने कि वेल भन्ने?
वेल।
वेल भनेको दुइटै हुन्छ नि, राम्रो पनि हुन्छ, एडजेक्टिभ पनि हुन्छ, एडजेक्टिभ पनि हुन्छ यो राम्रो,
अनि एडभर्ब पनि हुन्छ।
एडभर्ब पनि हुन्छ, दुइटै हुन्छ वेल।
गुड।
सर, यो एउटै शब्द एडजेक्टिभ र एडभर्ब दुइटै हुन सक्छ?
सक्छ, सक्छ, वेल हुन सक्छ। जस्तो I am well, म राम्रो छु, एडजेक्टिभ भयो is am are पछि प्रयोग गरियो भने। I speak well, म राम्ररी बोल्छु। स्पिक अरू is am are was were बाहेक अरू भर्बभन्दा पछाडि प्रयोग गरियो भने एडभर्ब हुन्छ यो। अर्थात् राम्रो भन्दा पनि वेल, राम्ररी भन्दा पनि वेल। I am well, म राम्रो छु, एडजेक्टिभ भयो। I am good र I am well एउटै हो। I speak well भन्यो भने राम्ररी बोल्छु भन्यो भने, राम्ररी भन्यो भने वेल लाग्छ।
म राम्ररी बोल्छु। अब्जेक्टमा डिपेन्ड हुने भयो।
हो। नेक्स्ट, अब अर्को हुनसक्छ, जस्तो स्लो भन्छौँ नि हामी। स्लो भनेको
स्लो।
स्लो भनेको सुस्त। राम स्लो छ, Ram is slow. Is am are was were पछि एडजेक्टिभ लाग्छ। अघि पनि एक ठाउँमा हामीले कता लेखेको थियौँ हो, is am are was were पछि एडजेक्टिभ लगाउने भनेको थियौँ भने स्लोली, अरू भर्बभन्दा पछाडि स्लोली। स्लोली भनेको सुस्तरी। जस्तो Ram is slow, Ram सुस्त छ। Ram writes slowly, रामले सुस्तरी लेख्छ। Ram is quick, Ram छिटो छरितो छ। क्युआइसिके, क्विक भनेको छिटो। Ram is quick, Ram छिटो छ। रामले छिटोसँग लेख्छ, छिटो गरेर लेख्छ। छिटोसँग, क्विकली भनेको एकदम छिटोसँग अथवा छिटो तरिकाले। रामले छिटो तरिकाले लेख्छ भन्दा हामीले राम राइट्स क्विकली, छिटो तरिकाले। अब क्विक मात्रै होइन, फास्ट भनेको पनि छिटो हुन्छ है। Ram is fast, Ram छिटो छ। फास्ट भनेको छिटो। Ram is fast, Ram छिटो छ। राम छिटो हिँड्छ। यहाँ छिटो तरिकाले हुन्छ भन्ने छैन। जस्तो Ram is fast, is पछि फास्ट आयो। अब फास्टली त हुँदैन, एडभर्बमा जाँदा पनि फास्ट नै हुन्छ। एफएएसटी, फास्ट भनेको पनि छिटो अथवा छिटो तरिकाले। Ram is fast adjective भयो। राम कस्तो छ? छिटो छ। राम कसरी हिँड्छ? Ram WALKS walks fast. कसरी हिँड्छ भन्दा यदि हामीले फास्ट नै प्रयोग गर्छौँ, फास्टली गर्नु हुँदैन। फास्ट भनेको पनि छिटो, छिटोसँग हिँड्छ अथवा छिटो तरिकाले हिँड्छ, छिटो हिँड्छ। यो हामीले आफूले बुझ्ने कुरा भयो। एनिवे, फास्टको एडभर्ब पनि फास्ट हुन्छ। ल, यति नै हो। यसरी हामीले एडभर्ब, अब हामीले प्रिपोजिसन, कन्जङ्सन, इन्टरजेक्सन पनि छ, त्यसलाई हामी भोलिको क्लासमा हेर्नेछौँ। अब हामी सरसर्ती होमवर्क चेक गर्छौँ र हाजिरतर्फ जान्छौँ। ल, did you write? हजुरहरूले लेख्नुभयो यो कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर एडजेक्टिभ, कसरी भन्दाखेरि एडभर्ब हुन्छ है त। ल, हाजिर सुन्नुहोस् है, त्यसपछि होमवर्कमा जाउँला। ल, एकछिन एकैछिन बस्नुहोस्। तपाईँहरू हाजिरी नसुनेरै जाने चलन छ धेरैको, त्यही भएर आज हाजिरी सुरुमै गरौँ। 24। ल, सुगम तामाङ हुनुहुन्न, माया राई हुनुहुन्न, मैसरा रावल हुनुहुन्छ आज? मैसरा रावल हुनुहुन्न जस्तो लाग्यो। त्यसपछि म रमेश मगर हुनुहुन्छ, अनिल मगर।
यस सर, म छु रमेश।
सर, कतिजना त गइ पनि सकेछन्।
यस्तै हो, त्यही भएर अगाडि गरौँ भनेर। सुरेश भण्डारी, सुजन विक हुनुहुन्छ, रामहरि।
हजुर सर, छु।
Yes sir.
Ramhari, त्यसै गरी सुमन वाइबा।
सर।
ल, हुनुहुन्छ। त्यसै गरी सञ्जिता तिमल सिन्हा।
Yes sir.
Vimala Dhungana.
Yes sir.
Hira Budhathoki हुनुहुन्छ र हुनुहुन्न है, मैले नाम भनिनँ, हुनुहुन्न भने। ल, आशा तामाङ हुनुहुन्छ नि हो? आशा तामाङ हुनुहुन्छ? हुनुहुन्न। ल, बस्नु होला, हाम्रो होमवर्क बाँकी छ। पेमा ग्यार्सो लामा हुनुहुन्छ, आकृति खरेल हुनुहुन्छ, धीरज र शारदा थापा, कविता यङाङ।
Yes sir.
अन्जु रोका।
Yes sir, छु सर मैले।
नम्बर 29 सुनिता थापा, 30 हरिबहादुर विश्वकर्मा हुनुहुन्छ हो। त्यसपछि बिचमा कसै छुट्यो भने भन्नु होला नाम। अञ्जना गौतम, विश्वराज तामाङ 36, 37 भोमादेवी। हस्। 37बाट एकैचोटि 45 अनु थापा, 46 कविता थारू।
Yes sir.
ल, 49 टङ्क केसी, 53 सबिन तामाङ, 54 नवीन बोगटी, नमन बोगटी हुनुहुन्छ नि?
हजुर सर।
55 सोनम स्याङ्बो, तुलसी गाहा मगर हुनुहुन्छ, अस्मिता तामाङ हुनुहुन्छ नि हो?
छु सर।
57 पछि एकैचोटि म गएँ 67, 57 पछि 67 सोहित श्रेष्ठ हुनुहुन्छ, सरिता पुन हुनुहुन्छ।
Yes sir.
निरक साई हुनुहुन्छ बिचमा 64।
Yes sir.
Dolma Tamang हुनुहुन्छ? डोल्मा तामाङ भागिसक्नुभयो होला जस्तो लाग्छ। ल, मैले पछाडि गएँ अब एकैचोटि 68 सरिता पुन मगर हुनुहुन्छ?
Yes sir.
जीवन चन्द, सृष्टि चपागाई, सरिता तामाङ, कविता
सर।
गुरुङ हुनुहुन्छ। 73बाट एकैचोटि आनन्दी डाङ्गी, आनन्दी डाङ्गी हुनुहुन्छ? हुनुहुन्न जस्तो लाग्यो। ल, हाम्रो हाजिरी भयो, यति नै हो। कसैको नाम आएन भने भन्नु होला।
सर, म सुरेश भण्डारी, आज नाम अलि आएन जसला। 11, 11।
11 पर्छ है। ल, एकचोटि हेरौँ सर।
गङ्गा आचार्य पनि सुनेन मैले त।
11।
9, रोल नम्बर 7 हो क्या?
रोल नम्बर 7 गङ्गा आचार्य हिजो हुनुहुन्थ्यो, एब्सेन्ट रहेछ।
Yes sir.
11 Suresh Bhandari हुनुहुन्छ। ल, हजुरको नेम?
सर, म पनि छु।
कति रोल नम्बर? हस्, हजुरको लागेको छ। गङ्गा आचार्य, अनिल मगर छ, सुरेश भण्डारी छ, सुजन विक लागेको छ, रामहरि लागेको छ, सुमन वाइबा, सञ्जिता तिमिल्सिना लागेको छ, हिरा बुढाथोकी हुनुहुन्न। मेरो नि भन्नुभएको छ, नेम छैन है, नेम हुनु पर्यो हजुरहरूको। कति हो रोल नम्बर? नेम राख्नु होला। ल, अब हामी होमवर्कमा जाउँ। ल, what is our homework? के छ हाम्रो होमवर्क? ल, हजुरहरूलाई सबैलाई धेरै धेरै धन्यवाद जसले गर्नुभएको छ हजुरहरूलाई। मैले सरसर्ती अब कपी गरेर हामीले छोटोमा यसलाई प्र्याक्टिस गर्छौँ। Okay. What is the first sentence? पहिलो सेन्टेन्स।
तपाईँले हामीलाई विश्वास गर्दै आइरहनु भएको छ।
तपाईँले हामीलाई विश्वास गर्दै आइरहनु भएको छ भन्ने भयो। ल है त, have you been plus before.
Have you been trusting us?
Have you been plus before, गर्दै आइरहनु भएको छ भन्दा जस्तो तपाईँले हामीलाई विश्वास गर्दै आइरहनु भएको छ, विश्वास गर्दै आइरहनु भएको छ भन्दा हामी के भन्छौँ?
Yes,
Have you been trusting us भयो है त।
Yes, sir.
ठिक छ, तपाईँले कसैलाई साथ दिँदै आइरहनु भएको छ भन्नु पर्यो भने के हुन्छ होला?
Have you been supporting anyone?
ठिक छ, यो पनि। तपाईँले बस चलाउँदै आइरहनु भएको छ।
Have you been driving bus?
Driving a bus भन्नु पर्यो, काउन्टेबल भयो नि त।
Driving a bus.
A bus, ठिक छ। तपाईँले आफ्नो स्वास्थ्य परीक्षण गराउँदै आइरहनु भएको छ।
Have you been checking up your health?
Next, तपाईँले उनको समस्या बुझ्दै आइरहनु भएको छ।
Have you been understanding her problem?
अर्को ह्याड you बिनबाट भन्नुहोस् ल। ओके, अस्मिता तामाङ, ल भन्नुहोस्। गर्दै आइरहनु भएको थियो भन्दा यो लाग्छ पास्ट पर्फेक्ट कन्टिन्युअस। तपाईँले वेटरको रूपमा काम गर्दै आइरहनु भएको थियो।
Had you been
working
waiter?
As a waiter.
As a
As a waiter. तपाईँले खेत जोत्दै आइरहनु भएको थियो।
Had you been Plough
The field. Had you been plowing the
field?
Field? तपाईँले खेत जोत्दै आइरहनु भएको थियो। Had you been plowing the field भयो है त। कता हरायो? Plowing the field भयो। ल नेक्स्ट, तपाईँले आफ्नो जन्मदिन मनाउँदै आइरहनु भएको थियो।
Have you been celebrating your birthday?
Have you been celebrating your birthday? तपाईँले कसैलाई पैसा सापट दिँदै आइरहनु भएको थियो।
Have you been lending money anyone?
Money to anyone.
To anyone.
Next, तपाईँले घरहरू निर्माण गर्दै आइरहनु भएको थियो।
Have you been building
houses?
House?
Houses. तपाईँले घरहरू निर्माण गर्दै आइरहनु भएको थियो। ल thank you ma'am, thank you so much. ल जीवन सर, जीवन सर, ल हजुरले Please, तपाईँले आफ्नो जागिरलाई निरन्तरता दिँदै आइरहेको हुनुहुनेछ भन्दा कसरी सोध्ने?
Yes, sir. Will you have been continue के भन्छ sir? Your job, our job.
Will you have been continuing your job? तपाईँले फेसबुक प्रयोग गर्दै आइरहेको हुनुहुनेछ।
Will you have been using Facebook?
Will you have been using Facebook? ठिक छ। तपाईँले उनीसँग विवाद गर्दै आइरहेको हुनुहुनेछ।
Will you have been debating with her? Debating.
Okay, will you have been using Facebook पछि will you have been debating, DBATING हुन्छ, debating with her है त। The next, तपाईँले आफ्ना गल्तीहरू दोहोऱ्याउँदै आइरहेको हुनुहुनेछ।
Will you have been repeating your mistakes?
Will you have been repeating your हुन्छ, your
Your mistake.
Your
Okay, yes.
Mistakes. The next, तपाईँले कविताहरू लेख्दै आइरहेको हुनुहुनेछ।
Will you have been writing poem? Poems भन्छ कि?
हस्। अनि टङ्क सर के छ हजुरको, के प्रब्लम देखियो? पुरै ब्लर देखाइरहेको छ कि के हो? हस्, ल thank you so much. आज हामी यति गर्छौँ, बाँकी हामी भोलि एडभर्ब पछि प्रिपोजिसनको बारेमा सरस्वती छलफल, प्रिपोजिसन, कन्जङ्सन र इन्टरजक्सनको विषयमा हामी भोलि छलफल गर्नेछौँ र त्यसपछि फेरि डिटेलमा हामी नाउनबाट जानेछौँ है त। अब भोलि शनिबार, भोलि हुँदैन, पर्सि। ल गुड नाइट विस गर्नुहोस् ल, ह्याप्पी विकेन्ड सबैलाई।
Good night, everyone.
Sir.
Good night, everyone. Good night, sir.
Good night, sir.
Everyone.
Night.
See you again.
ल हजुर।
Good night, everyone.
Night.
Good night, everyone.
happy
Good night. See you again.
Okay हस्।